खोइ पाप त गरेको छैन, धर्म त होला नि भन्थेँ म। यस्तो भएको छ कति भयो। जस्तै पछि मैले ओशोको किताब पढ्ने क्रममा ओशो धर्म लिएको हो र भन्थेँ क्या म। कहिले कहिले तपोवनमा जान्थेँ, ओशो धर्म लिएको हो र भन्थेँ। ओशो धर्म म फेरि भुलिन्थेँ। ओशो धर्म के भन्ने, अब पाप त गरे छैन जस्तो लाग्छ जानी जानी त। ओशोलाई कि ओशो आफै धर्म होला त, के त धर्म भन्ने मेरो एउटा। जस्तै अहिले यहाँनिर एउटा चर्च छ, म यहाँ कहिले कहिले म विदेशतिर घुम्न जाँदाखेरि क्रिस्चियन भएको हो कि भनेर सोध्छन्, क्रिस्चियन धर्म लिएको हो भन्छन्। क्रिस्चियन धर्म अब खोइ कहिलेकाहीँ चर्च त यहीँ छ, म अगाडि नै छ, कहिले कहिले चर्चमा पनि जान्छु म। बेला यहाँ ऊहरू हुन्छ क्या, म्युजिकहरू बजाउँछन्, गीतहरू भजन कीर्तनहरू हुन्छ त्यहाँ, अनि म त्यो गीत भजनहरू सुन्न जान्छु म चर्चमा कहिले कहिले, कस्तो राम्रो लाग्छ होइन, इन्जोय गर्छु आउँछु। अनि अब यही देखेर पनि अब कसैले क्रिस ए यस म तपाईँ आएपछि नै बोल्छु, मलाई तपाईँ नभएको इनर्जी व्यक्तिले। अनि मैले यसरी के देखेँ भने कुनै एउटा व्यक्तिले जम्मा गरेको सम्प्रदायलाई मान्छेले धर्म भनेको पनि देखेँ मैले। अनि फेरि धर्म त्यो भएदेखि पाप के त? धर्मको दुईटा व्याख्या छ, जे धारण गरिन्छ त्यो धर्म हो, एउटा हो होइन। जस्तै पानीको धर्म लिक्विडिटी भयो होइन, आगोको धर्म ताप भयो होइन, हिउँको धर्म चिसो भयो। एउटा आफूले के धारण गरिन्छ त्यो धर्म भयो। जस्तै मान्छेको धर्म के त? त्यसै गरी मान्छेको नि एउटा धर्म हुन्छ होइन। मान्छेको धर्म के त? मान्छेको धर्म दया, करुणा, कम्प्यासन भयो होइन। यो खासमा चाहिँ ध्रीबाट बनेको हुन्छ क्या, के धारण गरिन्छ त्यस्तो धर्म भनिन्छ। अनि मान्छेले अब धर्मको नाममा धर्मको लागि मर्न र मार्न तयार छौँ, हत्या हिंसा गर्न तयार हुन्छन् धर्मको लागि, सम्प्रदायको लागि भनिन्छ। यो चाहिँ अलिकति मिसलिडिङ भइरहेछ उनीहरूलाई। त्यसैले मान्छे हरेक चिजको एउटा धर्म हुन्छ, हरेक चिजले, वस्तुले, मान्छेले, हरेक चिजको आफ्नो धर्म हुन्छ। अनि त्यसै गरी मान्छे भएपछि मान्छेकै धर्म हुन्छ। त्यो चाहिँ मिस भइरहेको छ कि।